नेपालमा कलाकारहरूलाई फसाएर के पाउनुहुन्छ र बिचार?
बलात्कार जस्तो केसमा तपाईँले फसाएको भनेर भन्दै हुनुहुन्छ।
यहाँ सुन्नु न, यहाँ बसेर बलेजीले बिचार महिनामा 20-30 हजार कमाउनुहुन्छ, 40-50 हजार कमाउनुहुन्छ। मिलिजुलीमा भएको कुराहरूलाई मिलिजुलीमै मिलाउन पर्छ। अब 4जना 5जनाले समाएर झ्यानेपुटी पारेर जङ्गलतिर लग्यो भए त त्यसलाई 50 वर्ष होइन, त्यसलाई आजीवन जेल हाल्नुपर्छ। अब यसरी च्याप्पा समाएर गालोमा चुप्पा खाएर के छ कान्छी भन्दा ठिक छ, I love you बाबा भन्दा लभ you बाबा, म तपाईँसँग बात नै सक्दिनँ नि भनेपछि त्यो बलात्कार हुँदैन। बलेजीलाई चाँडै रिहा भएर बाहिर निक्लिनुहुन्छ, मेरो शुभकामना। ती बहिनीले बिचरा अर्काले उस्काउट गरिदिएको, बलेलाई फसाइदियो भन्न खोज्यो, तर ती बहिनी म भगवान छ, हरि छ, ती बहिनी एकदम राम्री मान्छे हो।
हाम्रो कलाकार सागर लम्साल बलेको विषयले चाहिँ एकदमै धेरै सामाजिक सञ्जाल तताएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो प्रकरणलाई?
बलेजी भनेको एकदम राम्रो मान्छे, हास्य कलाकार, उहाँलाई त्यस्तो आरोप लाग्नु भनेको कलाकार सकिनु हो। कलाकारको कुरा कलाकारितामै सिद्धाउन पर्ने, सीमित गर्न पर्ने। बलेजीलाई चाँडै रिहा भएर बाहिर निक्लिनुहुन्छ, मेरो शुभकामना छ। ल
तर त्यो केटी जसले बलात्कारको आरोप लगाउनु भएको छ उहाँमाथि त अलिकति गाह्रो भयो नि त, अप्ठ्यारो पऱ्यो नि त।
त्यो बहिनी होइन, त्यो बहिनी बिचरा एकदम राम्री मान्छे छिन्। ती बहिनीले बिचरा अर्काले उस्काउट गरिदिएको, बलेलाई फसाइदियो भन्न खोज्यो, तर ती बहिनी म भगवान छ, हरि छ, ती बहिनी एकदम राम्री मान्छे हो। संसारको सबैभन्दा महापरी तपाईँ, सुन्दरी तपाईँ हो। तपाईँकै हातमा बलेजीको मरण, जीवित हुने, मर्ने, जाने, छिराउने, बसाउने तपाईँकै हातमा छ। बहिनी, बलेजीको इज्जत तपाईँले धान दिनुहोस्, बास म केही भन्दिनँ। अमेरिकामा बस्नुहोस्, डोनाल्ड ट्रम्पसँग सङ्गत गर्नुहोस्, कफी खानुहोस्, चिया खानुहोस्, कहाँ नेपालमा कलाकारहरूलाई फसाएर के पाउनुहुन्छ र बिचार?
बलात्कार जस्तो केसमा तपाईँले फसाएको भनेर भन्दै हुनुहुन्छ।
यहाँ सुन्नु न, यहाँ बसेर बलेजीले बिचार महिनामा 20-30 हजार कमाउनुहुन्छ, 40-50 हजार कमाउनुहुन्छ, उहाँले के कमाउनुहुन्छ र बिचार? भर्खर बुढी बेगारेको छ, स्वागत राम्रोसँग पनि भएको छैन बलेजीको बिचार। बच्चा एउटा सानो छ, त्यो बच्चा खेलाउने समय पनि पाएन। कलाकारिता गर्दा गर्दा बल्ल बल्ल बल्ल
अर्काको छोरी चेली समाउन जाने त नि,
ए हेलो, यहाँ सुन्नु न, किन आएको त नि? आएपछि समाइदिइहाल्छ नि, तपाईँ आयो भने त समातिदिन्छ।
भनेर हुन्छ, त्यस्तो भनेर हुन्छ?
यहाँ सुन्नु न, होइन
यस्तो केसमा यस्तो हल्का रूपमा लिन मिल्दैन है, यस्तो गम्भीर।
मैले भन्न खोजेको मिलिजुलीमा भएको कुराहरूलाई मिलिजुलीमै मिलाउन पर्छ। अब 4जना 5जनाले समाएर झ्यानेपुटी पारेर जङ्गलतिर लग्यो भए त त्यसलाई 50 वर्ष होइन, त्यसलाई आजीवन जेल हाल्नुपर्छ। अब यसरी च्याप्पा समाएर गालोमा चुप्पा खाएर के छ कान्छी भन्दा ठिक छ, I love you बाबा भन्दा लभ you बाबा, म तपाईँसँग बात नै सक्दिनँ नि भनेपछि त्यो बलात्कार हुँदैन। नेपालको कानुन संशोधन गर्दाखेरि यो कुरालाई पनि पहिलो नजरमा राखियोस्। नमस्कार।
उहाँलाई त यति बेला त छानबिन हुँदैछ नि त, कसरी लिनुभएको छ?
अहिले उहाँलाई अहिले सामान्य एउटा भनौँ न मुद्दा लागेको छ सानो, त्यो मुद्दाले उहाँको इज्जत जाँदैन।
उहाँमाथि जाहेरी पनि परेको छैन।
र सागलजी तपाईँको गर काट्नु छ, एकचोटि नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउनुहोस्, तपाईँलाई ढ्याङ्ग्रो बजाएर हनमन गर्ने मेरो जिम्मा होला।
म ज्यान गए पनि पानी मुनि गए पनि छोड्दिनँ तिमीहरूलाई भनिराख्नु भएको छ। ठ्याक्कै के भएको भनिदिनुहोस्।
खुल्लेमा आम धम्की आउने क्या, खुल्लेमा आम धम्की कसरी आउने भन्दाखेरि अब फोनमा सिधै धम्की दिने होइन, जस्तो निरङ्कुश भनौँ न, मान्छेलाई दबाएर खोज्ने, यसको कोही छैन जस्तो होइन, त्यस्तो तरिकाले धाक धम्की ज्यानैसम्म लिने, ज्यानैसम्म लिएला जस्तो मलाई त्यो जब लाग्न थाल्यो तब अब मान्छेले ज्यानै लिन्छ भने त म पनि किन पछाडि हट्नु होइन। यो कानुनी राज्यमा, यो कानुनको देश होइन, हाम्रो नेपाल सरकारले अहिले गरेको काम प्रति एकदम म खुसी छु र पक्कै नै कानुनले न्याय दिने कुरामा दिनपर्छ। यदि हाम्रो गलत हो भने हामीलाई पनि कारवाही हुनुपर्छ। यदि होइन भने बिना फक्कामा काम कार्य गरिरहेको ठाउँमा धाक धम्की अहिले पनि पुरानै पार्टीका चाहिँ शैलीमा चाहिँ हामीलाई तनाव, मानसिक टर्चर दिने, बेलुका फोन गर्ने, राति फोन गर्ने, प्राइभेट नम्बरमा होइन, धाक धम्की होइन, भेटिनस् भने चिनाइदिन्छु ह्यान त्यान भन्ने। अब डनहरू, डन त डन, म चाहिँ डन छ जस्तो त लाग्दैन नेपालमा। मैले डन चाहिँ को देखेको छु भन्दाखेरि आफैमा आफै डन हो क्या, तपाईँमा तपाईँ डन हो, आफैमा आफै डन हो, सबै डन हो क्या।
प्रकाश भुजेललाई धम्की आयो,
धम्की खुल्लेमा आम धम्की आयो, तर त्यो धम्कीमा प्रकाश भुजेल डराउँदैन। प्रकाश भुजेलले सत्कर्म गर्छ, कसैको कुकर्म गर्दैन, कसैको कुभलो चिताउँदैन। देशको लागि, राष्ट्रको लागि, समाजको लागि प्रकाश भुजेल बरु अरूको वचन खान्छ, अरूको कुटै खाला, अरूको घृणा तिरस्कार होला होइन, प्रकाश भुजेललाई त्यो मतलब छैन। अर्काले दबाएर राख्छु भन्ने कुरामा चाहिँ म कहिले दब्बिनेवाला छैन।
तपाईँले त्यस्तो के गर्नुभएको थियो जसको कारणले गर्दाखेरि तपाईँ अनिन्द्रामा हुनुहुन्छ अझै पनि होइन? तपाईँ एकदमै धेरै तनाव छ तपाईँलाई, एकदमै मेन्टल्ली प्रेसर भएको छ।
एकदमै
के गल्ती गरे जस्तो लाग्छ जसले गर्दा तपाईँलाई बारम्बार धम्की आइरहेको छ?
मलाई बारम्बार धम्की आउनु, मैले राम्रो खाएको, राम्रो लाएको होइन, मैले साथीभाइ जमाएको, मैले वरिपरि मैले यस्तो क्या, मैले एउटा गल्ती ठुलो गरेँ। गल्ती के गरेँ भन्दाखेरि मैले जो मान्छेले मलाई नजिक भएर दुःख पोख्न आउँछ, त्यो मान्छेलाई मैले काखमा लिएर त्यसलाई माया गर्नु नै त्यो मेरो ठुलो गल्ती रहेछ क्या। मैले त्यो मान्छेको विश्वास गर्नु नै ठुलो गल्ती रहेछ। जहाँबाट विश्वास गर्छु त्यहाँबाट घात आउँछ भने मलाई पराईभन्दा आफ्नोले नै मलाई सकाउन खोजेको धेरै ऊहरू देखेँ होइन। ठिक छ, म त एक दिन सकिएर जान्छु, मलाई सकाउने मान्छे चाहिँ नसकिने हो र यो दुनियाँमा, त्यो पनि सकिएर जानेछ। त्यो स्ट्याटस मात्र होइन कि कानुनी कटघरामा उसलाई उभ्याउनेछौँ। मैले शिष्ट नेताहरूलाई, लगभग विशिष्ट व्यक्तित्वहरूलाई यो कुराहरू मैले नेपाल सरकारका माथि हातसम्म पुर्याइसकेको छु र माथिल्लो निकायसम्म उनीहरूले सम्झेको होला, काहीँ बिटमा काहीँ जिल्लामा उजुरी राखिदियो होला भन्ठाने होला, तर मैले राखिदिएको उजुरी चाहिँ जिन्दगीभर उनीहरूले मेटाउन सक्ने छैन कि इतिहासमा त्यो मान्छेले केही गरी बाध्यविक त्यो ठाउँमा त्यो गाउँमा प्रकाश भुजेललाई काँडाले कोरे पनि त्यसलाई चाहिँ छोड्ने छैन। भोलि पानीमुनि गए पनि, जमिनमुनि भाँसे पनि, आकाशमा गए पनि त्यस्ता मान्छेहरूलाई चाहिँ छोड्ने छैनन्। प्रकाश भुजेललाई सिद्धाउँछु भनेर पछाडि लाग्ने मान्छे एक दिन आफै सकिएर जानेछ।
कतिजना विरुद्ध तपाईँले जाहेरी दिनुभएको छ?
अब मैले खुलाएको छैन कतिजना विरुद्ध भन्दाखेरि जसले मलाई मानसिक टर्चर दिन्छ, जसले मेरो काममा दुःख दिन्छ, जसले मेरो काममा मलाई काम गर्न दिँदैन, जसले मलाई खुलेमा आम धम्की दिन्छ, त्यस्ता मान्छेलाई चाहिँ मेरो बाउनै भए पनि मैले छोड्नेवाला छैन।
प्रहरीले समात्दैछ, खोज्दैछ अथवा के हुँदैछ, अनुसन्धान के हुँदैछ?
मजाले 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 कानुनी कटघरामा उसलाई उभ्याउँछ। मैले जे लेख्यो, मैले जाहेरी हाले ऊ अहिले भर्खरै समातिन्छ, अहिले भर्खरै पक्रिन्छ, अहिले भर्खरै उसलाई मजाले लगेर अनुसन्धान गरेर प्रुफ सहितको, म त फेरि बिना प्रुफ गर्दिनँ, प्रुफ सहितको म पेस गरेर आनन्दले उसलाई जिन्दगीभरको लागि रोगै त्यही हुनेछ। हामीलाई नचलाउनु, नजिस्काउनु, आफ्नो काम गर्नुहोस् बास। हामीलाई जिस्काउनु भनेको सकिनु हो, हामीलाई चलाउनु हो भने त्यो सिद्धिने हो। हामी त आफ्नो काम दुःख गर्छु बाबा, कसैको एक रुपियाँ खाइदिएको छैन, लगाइदिएको छैन होइन, दुःख गरेर ढ्याङ्ग्रो बजाएर खान नपाउने, मान्छेलाई निको पारेर चाहिँ हामीले खान नपाउने, हाम्रो सत्य कर्म गरेर खान नपाउने, बाउबाजेबाट आएको रीतिरिवाजलाई हामीले जगडा गरेर खान नपाउने, त्यही भएको कारणले गर्दा हामी माथिको यो दिन प्रतिदिनको प्रहारले अब अति र अत्याचार भयो। हिजोको त्यो सरकारमा पनि निरङ्कुश त्यस्तै थियो भने अहिलेको हाम्रो सुजन सरकार, बालेन सरकार होइन, उहाँहरूको सरकारले चाहिँ यस्तो कुराहरूलाई अन the spot कारबाही गर्नुहुन्छ भने हामीलाई पूर्ण विश्वास छ। मैले सम्मान्य गृहमन्त्रीज्यूलाई पनि उहाँको पर्सनल चाहिँ म्यासेन्जरमा मैले त्यो कुराहरू लेखिदिएर पठाइसकेको छु। यहाँ पुलिस हेडक्वार्टरबाट अघि भर्खरै गएर भित्र गएर निवेदन लेखेर हेडक्वार्टरबाट नै फर्मेट गरेर उता पठाइदिएर त्यो व्यक्तिलाई कारबाही गर्नको लागि मैले माग गरिसकेको छु।
कति करोडको तपाईसँग डिल गर्नुभयो?
करोडको डिल होइन, उनीहरूले सहयोग ज्यान मार्ने भन्दा पनि चिनिनस् तैँले मलाई चिनाइदिउँ म को हो भन्ने यस्ता अभिव्यक्ति दिएको कारणले गर्दाखेरि हामी पनि चिनाइदिउँ न त होइन, हामी पनि किन नचिन्नु?
ज्यान मार्ने
हामी त झन् सिन्धुपाल्चोक घर, सिन्धुपाल्चोक होइन, कसैको अहिलेसम्म एक पैसा मारेर खाएका छैनौँ, दुःख गरेर खाएको। सिन्धुपाल्चोकको छुट्टै शान छ, सिन्धुपाल्चोकको छुट्टै मान छ। सिन्धुपाल्चोक जरसोतको धनी हो, सिन्धुपाल्चोकको मान्छे भनेको होइन भगवान् पाल्चोकी आमाको काखमा हुर्किएको मान्छे हौँ हामी। सिन्धुपाल्चोक कहिले झुक्दैन लुक्दैन। सिन्धुपाल्चोकको मान्छे भनेको जहिले पनि होइन सत्कर्म र धर्म र रीतिरिवाजमा होइन जहिले पनि अगाडि बढ्ने मान्छे, अरूको दुःख देख्न नसक्ने सिन्धुपाल्चोकको मान्छे हो। सिन्धुपाल्चोकको मान्छेलाई चाहिँ दबाउँछु, सिद्धाउँछु। यो प्रहार म प्रतिको होइन कि मेरो जिल्ला प्रतिको प्रहार हो।
धम्की दिने मान्छेलाई तपाईँ चिन्नुहुन्छ?
म चिन्छु, मजाले चिन्छु, त्यो मान्छेलाई चिन्छु भन्दा पनि उनीहरूले फोन गर्नुभयो। फोन गरिसकेपछि मैले राम्रै पाराले बोलेँ। बोल्दा फेल्दाखेरि उनीहरूले मलाई सिधै मार्छु काट्छु होइन, मैले चाहेँ भने मेरो ठाउँमा गाउँको एउटा टोलको फुर्ती लाग्यो क्या, एउटा जिल्लाको होइन बिजोतै भयो क्या। म त्यो जिल्ला भन्न चाहन्न। बिस्तारै बिस्तारै परिस्थिति आयो भने त्यो जिल्ला र ठाउँ पनि खुलाउनेछु। मलाई साथ दिन हुने, मलाई धेरै हुनुहुन्छ त्यो ठाउँमा, मलाई साथ दिन हुने युवाहरू, गुरुजी भन्नुहोस् मात्र, तपाईँको केन्द्र वरिपरि पछाडि हामी बसेर तपाईँलाई काम गर्ने सजीकरण व्यवस्था गर्छौँ। तर एक दुईजनाले धम्काएर थर्काएर तपाईँ नलुक्नुहोस्, नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ भने हजार युवाहरू त्यही ठाउँमा मलाई साथ दिनु।
अझ तपाईँले हेटौँडामा भर्खरै शाखा खोल्दै गर्दा हेटौँडामा त यस्तो भएको होइन।
होइन, यो हेटौँडामा भन्न नि मिल्दैन, पोखरामा भन्न नि मिल्दैन, यो जापानमा भन्न नि मिल्दैन, अस्ट्रेलियामा भन्न। म लास्टमा हिरोले बिस्तारै बिस्तारै भर्खर त सुरुवात छ, अब उहाँहरूले थाहा पाउनुहुन्छ कोसँग जिस्काएछ, कसलाई चलाइएछ, कस्ता मान्छेसँग चाहिँ पुग्न खोजेछ ठोक्किनलाई।
त्यो ठोकाउने लगाउने शुद्ध सबैजनालाई तानिएपछि थाहा हुन्छ क्या। भर्खर त सुरुवात भयो हैन। अब जुन चाहिँले उसलाई उचालेर लगाउन लागेको छ त्यसलाई ल्याएर समारेर राखेपछि त्यसले त भन्नै पर्यो।
भनेपछि तपाईँलाई चक्रव्यूहमा पार्न खोजेछ।
हो, मलाई आफ्नैले अङ्गमाल हालेर लगेर बस या म छु भन्ने, अनि ऊ साइड लागेपछि अर्को पठाएर चाहिँ आक्रमण गराउन खोज्ने यस्ता अविभिन्न यस्ता जाल साँची कुराहरू हामी राम्रोसँग बुझ्न सक्ने मान्छे हौँ। 52 घुसा 53 ठक्कर खाएको मान्छे हौँ। प्रकाश भुजेल गरिबको छोरा हो। आज गाडी चढ्यो, आज राम्रो लाग्यो भन्दैमा कसैलाई डार लाग्छ भने लैजा, आइज लैजा, लुटेर लैजा, राति सुत्या बेला चोरेर लैजा, मतलब छैन, दुःख गरेर खा। यदि गर्न सक्दैनस्, यदि हात खुट्टा भाँचेको छस्, यदि तेरो ज्यान चल्दैन भने लैजा, सबै लैजा, म दिन्छु, म त दानी हो। सिन्धुपाल्चोक जिल्लामा एउटा कुरा याद गर्नुहोस्, मैले अहिलेसम्म कमाएका धन सम्पत्ति, अहिलेसम्म जमाएका कुराहरू सबै दान गर्न लागेको छु। आज ईश्वरले आज मलाई यो ठाउँसम्म फेरि बोल्ने अवसर, यो ठाउँसम्म फेरि मलाई बोल्न सक्ने हिम्मत, ज्ञान, बुद्धि, मैले नचिनेका मान्छे छैनन्। आज सबै मान्छेलाई चिनेको छु, बुझेको छु। साना साना भाइ बहिनीले चिन्छन्, मर्न लागेका बुढाबुढी आमाहरूले चिन्छन्। मैले अहिलेसम्म जिन्दगीभर कमाएको मसँग भएका श्री सम्पत्ति जति सबै दान दिन लागेको छु। कहाँलाई दान दिन लाग्छु?
कहाँ दान दिन लाग्नु?
मैले खट्टुश्याम, महाराष्ट्र खट्टुश्याममा गएर मैले वरदान मागेको थिएँ, बाबा म सकिएँ, जो हारेगा खट्टुश्याम तेरा सहारा। इन्डियामा एउटा खट्टुश्याम भन्ने देउता भगवान, बरबरी भगवानको, कृष्णलाई टाउको काटेर दान गरेका भगवानको त्यहाँनिर एउटा मन्दिर छ। त्यो मन्दिरमा गएर मैले बोलेको थिएँ, हे भगवान मलाई फेरि यस्तै बोल्ने हिम्मत, मलाई फेरि यो ठाउँसम्म उभ्याउनु भयो भने, फेरि पनि मेरो नेपालमा जय जय भयो भने म तपाईँले जिन्दगीभर कमाएको पैसा, मैले जिन्दगीभर कमाएको धन दौलत जति सबै मन्दिरलाई दान गर्छु भनेको छु। मैले यहाँबाट 1500 किलोमिटर, लगभग 1300-1400 किलोमिटर छ त्यो मन्दिर जानलाई। हाम्रो नेपालीहरू जान सक्दैनन् कति त, बिचरा आमाहरूलाई थाहा छैन। त्यो मन्दिरबाट मूर्ति छुवाएर त्यहाँको जल माटो ल्याएर नेपालको सिन्धुपाल्चोक फलामे भन्ने ठाउँमा ल्याएर त्यो मूर्ति स्थापना गरेर मन्दिर बनाएर नेपाल सरकारलाई बजेट माग्नेछु। मैले जति आफूले कमाएको कुराहरू सबै त्यो मन्दिरमा दान गरेर जिन्दगीभर धुप बालेर मन्दिरमा भजन कीर्तन गरेर यो जिन्दगीलाई समर्पण गर्ने चाहना छ,
भनेपछि तपाईँले जिन्दगीभर कमाउनु भएको सम्पत्ति दान गर्दै हुनुहुन्छ।
दान गर्दैछु। म कति खुसी छु। मेरो दाजुभाइले आँखा लगायो भने आँखा फुट्ने गरी हान्छु म त। मेरो जन्मदिनी आमालाई पनि मैले भनेको छु, आमा तपाईँलाई भूकम्पमा बनेको घर छ, त्यही घरमा तपाईँ अट्नुहुन्छ, एक दिन सबै छोडेर जानुपर्छ, एक दिन लानु केही छैन आमा, जे छ त्यसमै रमाउनुहोस् है आमा म भन्छु। मेरो बुढीले पनि आँखा लगायो भने मेरो बुढीलाई पनि म छोड्छु होइन। मेरो दाजुभाइ, मेरो इष्टमित्रले मेरो धन सम्पत्तितिर आँखा लगायो भने त्यो गलत कुरा हो। प्रकाश भुजेलले लास्टमा यो सम्पत्ति सती सबै दान दिने हो। मन्दिरलाई दान दिएर सधैँभरि त्यही मन्दिरमा घन्टी बजाएर त्यही मन्दिरमा पूजा गरेर यो जिन्दगी अर्पण त्यही गर्छु भन्ने मेरो सोच विचार गरिरहेको छु।
कति राम्रो।
मेरो सोच विचार कस्तो लाग्छ के लाग्छ सबैलाई भन्नुहोला। तर यही महिनाबाट अब म 6 महिनासम्म माक्सा माक्सुहरू केही पनि खाँदिनँ। अब म व्रत बस्छु। 6 महिनासम्म व्रत बसेपछि अनि त्यहाँपछि त्यो मन्दिरमा मूर्ति छुवाएर ल्याएर सिन्धुपाल्चोकको फलामे भन्ने ठाउँमा भगवान को चाहिँ स्थापना त्यहाँ गर्छु। लामा गुरु राख्छु, बाहुन गुरु राख्छु, झाँक्री गुरु राख्छु, 108 तप गुरु जप गुरु राखेर यज्ञ होम गरेर त्यो ठाउँलाई एकदमै राम्रो बनाएर त्यो ठाउँमा मन्दिर बनाएर खट्टु श्यामको मन्दिर राखेर नेपालमा एक मात्र छ खट्टु श्याम। कहाँ छ भन्दा सिन्धुपाल्चोक मेलम्ची फलामेमा छ। त्यो बनाएको कसले भनेर भन्यो भने प्रकाश भुजेलले। के काम गर्थ्यो, ढ्याङ्ग्रो बजाएर यो मन्दिर बनाएको है भनेर विश्व सामु चिनाउनको लागि खट्टु श्यामलाई यहीँबाट म ढोक्छु। इन्डियाबाट पनि हामी सहयोग माग्छौँ, इन्डियालाई पनि सहयोग माग्छौँ। नेपालका चाहिँ पदाधिकारी, त्यहाँका प्रदेश, त्यहाँका नगर सबैलाई अब मैले दान मागेर मन्दिरमा मेरो पनि सबै भएको नभएको, मेरो त अब ब्याङ्कमा त धेरै छैन, मैले चढेका गाडी घोडा सम्पत्ति सबै राखेर लो मन्दिरमा राखेर बेचेर हुन्छ कि मन्दिर बनाएर प्रकाश भुजेलले एउटा कीर्तिमान विश्वको लागि भुजेलले यसो गरेछ है, कमाएको पैसा यसले त मन्दिरलाई को दान गरेछ भन्ने प्रकाश भुजेलले त्यो गरेर मात्र मर्नु परेछ क्या। होइन भने यो ताइन तुइको मान्छे गुन्डालाई दिएर, नेतालाई दिएर, यहाँनिर चाहिँ त्यो चुल्ठे मुन्द्रेलाई दिएर प्रकाश भुजेलले यिनीहरूलाई चाहिँ मोटाएर आफैलाई कुटाउने बनाउन सक्छ। हात्तीलाई दियो भने के गर्छ? हात्तीले त बरु कहिलेकाहीँ हात्तीमाथि चढेर हिँड्न पऱ्यो भने बाघ भालुले टोक्दैन होइन। गैँडालाई दिउँ त सर्पलाई खुवाउँ त त्यही सर्पले टोकेर मार्छ। म सर्प जान जानी पाल्छु त, म गैँडा जान जानी पाल्छु त, बाघलाई जान जानी मासु खुवाएर पाल्छु त, म पाल्दिनँ। म सुगालाई चाल्छु, मैनालाई होइन, माछा पाल्छु बरु त्यो माछा त्यो हेरेर डिप्रेसनको व्यथा निको हुन्छ। यस्ता कुराहरूको पछि लाग्नुहुन्न। डन सन भन्ने छैनन्, अब छन् कहाँ छन्, आफ्नो ठाउँमा छन् सबै। तपाईँ डन, हामी डन, यो देशमा भएका सबैजना डन हो। अब पनि डन, अब पनि दादागिरी, अब पनि चलखेल गरेर पैसा कमाउँछु, अब पनि यसो गर्छु भन्ने सोच विचार भने चाहिँ मामा घरभित्र जाने, चट्टिन पिन्ने बस्ने, त्यहाँभित्र बसेर म पनि 3 महिना बसेर चाहिँ सुध्रेर आएको मान्छे हुँ होइन। जिल्ला अदालतले मलाई पनि 3 महिना चाहिँ राखिदियो, म पनि त्यो कानुनको दायरामा बसेरै त्यहाँबाट सिकेर आएको मान्छे हुँ होइन। गल्ती नगरिएला भन्ने छैन, गल्ती गरिन्छ मान्छेबाट, गल्तीको पनि माफ हुन्छ होइन। तर धेरै गल्ती जानेर गर्यो या बुझेर गर्यो होइन, त्यो गल्तीको नि छानबिन हुन्छ। कानुनी राज्यमा यो कानुन योभन्दा कडा भएर जाउन्। सुजन गुरुङलाई, बालेन सरकारलाई र रवि लामिछानेज्यूलाई प्रकाश भुजेलले बोलेको थियो नि 5-7 वर्षपछि पहिलो पार्टी।
ओहो, तपाईँले केही समय अगाडि ठ्याक्कै भन्नुभएको थियो अबको केही वर्ष पश्चात पहिलो पार्टी रासपा हुनेछ र रवि लामिछाने लगायतको टिमले चाहिँ यो देशलाई नेतृत्व गर्नुहुनेछ भनेर तपाईँले बोल्नुभएको त्यो भिडियो क्लिप अहिले ठ्याक्कै भाइरल बनेको छ। त्यति बेला तपाईँले देख्नु भएको थियो रवि लामिछाने पहिलो पार्टी बन्दैछ भनेर।
एकदमै मैले त योभन्दा लगभग 4 वर्ष पहिला भनेको, 5-7 वर्षपछि, 7-8 वर्षपछि पहिलो पार्टी रासपा बन्छ। अब रासपा पछि को बन्छ भने अहिले पनि भन्दै भने म भन्न सक्छु।
को बन्दैछ?
अब पहिलो पार्टीमा अहिले भनिदियो भने मान्छे छक खान्छ, सक खान्छ। यहाँ प्रकाश भुजेलले यस्तो भविष्यवाणी गरिदिन्छ भन्ला। मैले बोलेको कुरा थिएँ, रवि लामिछानेको पहिलो पार्टी हुन्छ, यो नेतृत्व सबै सम्हाल्ने रवि लामिछाने हो भन्दै थिएँ नि, आज भयो कि भएन? केपी बाले हार्छ भनेको थिएँ, भयो कि भएन? गगनजीले हार्छ भनेको थिएँ, त्यो पनि भयो नि। त्यो सरस्वती आएको बेलामा, मुखमा आएको बेलामा हो। अहिले पनि एउटा कुरा भन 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 भनिरहेछ, तर यो अहिले भन्दिनँ म। अहिले फेरि निराश हुनसक्छ यो सरकार होइन, ला भनेर फेरि अहिलेदेखि नै उसको चाकरी गर्न सक्छन्। त्यही भएर अबको केही महिनापछि, केही दिन पछाडि म भनिदिउँला, अबको फेरि सरकार फेरिको नेतृत्व चलाउने सरकार चलाउनको लागि पछाडि तयार भएर बसेको एकजना देखेको छु, त्यो मैले त्यो को हो भन्ने म बिस्तारै भनौँला, पिर नमान्नु। तर यो पार्टी फुटाल्न भएन, यो पार्टी फुटाल्न भएन होइन।
हर्क साम्पाङ
हे तेरि तपाईँ न अहिले हर्क साम्पाङै भन्ने छैन मैले। हजुर, सरस्वती अहिले आइरहेछ, म बोल्दिनँ, त्यो हुन्छ नै क्या। हजुर, अब जो भए पनि बिस्तारै बिस्तारै म भनिदिउँला, तर यो पार्टी फुट्न भएन है। पार्टी फुट्यो भने यो पार्टी नफुटोस्, मेरो आशीर्वाद छ है। बालेनजी यहाँ सुन्नु न, यहाँ सुन्नु न, हेलो, यो सरकारको नफुटोस्।
कति वर्षमा आउँछ नयाँ पार्टी?
रवि लामिछानेजी, बालेनजी, सुजन गुरुङजीहरू उहाँहरू एक ठाउँमा बसेर एकैबद्ध भएर चलाउनु। तर यहाँ वामपन्थी गठन यताउति गर्न थाल्यो भने सरकार यस्तो खोज्न पर्ने हुन्छ, शिला खोज्न पर्ने हुन्छ। आज एमाले खोज्या जस्तो, काङ्ग्रेस खोज्या जस्तो, माओवादीको रासपा, मेरै पार्टी रासपा पनि आज कहाँ पुग्यो हेर्नुहोस्, एक सिटमा पुग्यो। मलाई दुःख लाग्छ। राप्रपा एक सिटमा पुगेछ। मलाई मैले आस्था राखेको पार्टी हो क्या, मेरो धर्मको आस्था राखेको पार्टी। ज्ञानेन्द्र भनौँ न अब साईज्यूले गर्नुभयो होइन, राजेन्द्र लिङ्गदेलज्यूसँग मेरो फोन टु फोन हुन्थ्यो।
खुसबु ओलीजी हुनुहुन्छ अहिले त नेतृत्वमा।
खुसबु ठिक छ, बधाई छ तपाईँहरूलाई, अग्रिम शुभकामना छ। प्रकाश भुजेल पनि 84को लागि तयार भएर कडा भएर बस्नेछ। प्रकाश भुजेल पनि नेता बन्ला या नबन्ला, सिन्धुपाल्चोकको जनताले भुजेललाई बनाएको दिनमा अनि सिन्धुपाल्चोक के भन्छ भने अनि मात्र थाहा हुन्छ। यसपालि भन्थ्यो, यसपालि मलाई दुई तिनजनाले के भन्थ्यो भने तँ हार्छस्, तँ रोडमा पुग्छस्, खानै पाउँदैनस्। ए भगवान्, म पैसा दिएर जित्ने होइन क्या, म त भाषण ठोकेर हुन्छ कि त्यहाँ काम गरेर हुन्छ कि जित्छु भने त हुँदैन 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 भनेर टिकटै क्यान्सल गर्न लगाएँ। मलाई टिकट क्यान्सल गरेँ, खुसी भएको छु, नेता बन्न परे होइन। म त धर्मगुरु पूर्व सांसद भनेर नाम राख्थेँ भने म त धर्मगुरु, कहिले धर्मगुरु पूर्व हुन्छ? हुँदैन नि। त्यही भएर विश्वको धर्मगुरु प्रकाश भुजेल भनेर चिनिएको छन्। झाँक्री हुनुमा गर्व छ।
सुदन गुरुङको यो काम, यो एक्सन, उहाँले त 24 घन्टा नबित्दै केपी शर्मा ओलीज्यू लगायतका धेरै व्यक्तिलाई
म जस्तै रहेछ सुजन, एउटा कुरा याद गर्नु, सुजन गुरुङ म जस्तै हुनुहुँदो रहेछ। किन सुदन उहाँ चाहिँ म जस्तै किन हुँदो रहेछ भने रातभरि सुत्दो रहन्छ क्या, जम्मा म पनि 2 घन्टा सुत्छु। सुदन गुरुङ बिचरा टेबलमा सुतेर चाहिँ बसिरहेको त्यो भिडियो देखेँ, मलाई दुःख लाग्यो। सुदन गुरुङलाई म नराम्रो भने पनि छैन, भन्न नि नपरोस्।
अग्रिम शुभकामना छ, अगाडि बढ्नुहोस् गृहमन्त्रीज्यू। गल्ती गरे प्रकाश भुजेललाई नि करेब झ्याप पार्नुहोस्, होइन नपार्नु भन्दिनँ म। होइन भने म चाहिँ एउटा के भन्छु, झाँक्रीको पनि एउटा विधान बनाइदिनुहोस्, माता झाँक्रीको विधान बनाइदिनुहोस्, सरकारको विषयमा बोल्न नपाउने, बगन फुसे कुरा गर्न नपाउने, आनन्दले धुपद्वार गर्ने, मन्दिरमा घन्टी ठोक्ने, बस्ने काम गराइदिनुहोस्। यो सरकारको विषयमा कसले जित्यो कसले जित्यो भन्ला। अब मैले फेरि भनिदिएँ भने सुदन गुरुङजी अबको सरकार को हो पहिलो बन्छ भनेर मैले भनिदिएँ भने बिहोस हुन्छ तपाईँहरू सबैजना, चाँडै बन्छ, जनताले बनाउँछन् फेरि।
कति वर्षमा भन्छ?
हजुर म धेर भन्दिनँ हजुर, कलियुग हो यो, धेरै जाँदैन, 4 वर्षभन्दा उता चाहिँ सरकार चाहिँ नढलियोस्, मेरो अग्रिम शुभकामना छ।
कति वर्षमा जाँदैन।
सरकारले चाहिँ राम्रोसँग मिलाएर गर्यो भने गर्यो, 4 वर्षपछि 80 सिट ल्याएर आउँछ एकजनाले, त्यो एकजना मान्छे हेरेर बसिरहेको छ टाढाबाट पख्लास, मलाई एक्लो पारेको छ, एक दिन म त्यसलाई कसरी बनाउँछु भनेर यो पालो र पैँचो, हिजो केपी ओली थिए, हिजो राणाहरू थिए, सबै पछारिँदै आएको हुन् नि त नि।
कुलमान घिसिङले त भने होइन नि,
होइन ए म ए हेलो, तपाईँहरूले मनगढन्ती कुरा नगर्नु, सरस्वती आएको बेलामा नबिगार्नुहोस्। म एक दिन गर्छु भविष्यवाणी, त्यो भविष्यवाणी विश्व खाने छ। यदि त्यो भविष्यवाणी हार्यो भने, त्यो भविष्यवाणीले फल खायो भने प्रकाश भुजेलले जिन्दगीभर झाँक्री गर्दैन, ल झाँक्री नगर्ने प्रतिबद्धता गर्छ। यदि झाँक्री गरी भने, ढ्याङ्ग्रो ठोकी भने त्यही ढ्याङ्ग्रै ढ्याङ्ग्राले टाउकै टाउकामा हानेर मार, म झाँक्री कामै गर्दिनँ, मेरो भविष्यवाणी सही खान्छ ल।
भनेपछि 4 वर्षपछि बालेन र सुदन गुरुङले गाली खान तयार छन्।
ए भगवान्, अहिले खाइसक्यो, 4 वर्षको कुरा नगर्नु न, अहिले नै विवादितमा तानिसक्यो हनमन गरेर। अस्ति बालेन सरकारले एउटा काम चाहिँ गलत गर्नुभयो क्या।
के काम?
अहिले म भन्छु कि बालेन सरकारज्यूले अस्ति लामा लहर राख्नुभयो, बाहुन गुरुहरू राख्नुभयो, झाँक्री गुरु चाहिँ किन नबोला? मलाई तनाव यही लागिरहेछ क्या। हाम्रो झाँक्री पनि लहर राख्नु पर्दैन त्यहाँ, हामी चाहिँ थिएनौँ कि संविधानको पान्नबाट झाँक्री फालिदेऊ, होइन झाँक्री कामै गर्दैनौँ हामी। झाँक्री त प्रकाश भुजेल छ त नेपालमा। मैले पनि यसरी सुजन गुरुङको अगाडि बसेर बालेनजीको अगाडि गरेर देउता बोलाइदिन्छु, लौ परमेश्वरी पूर्व पश्चिम उत्तर दक्षिण खेलिन् देवी देउराली परमेश्वरी, कसैको आँखा लाग्ला, कसैको हात लाग्ला, कसैको बान लाग्ला, कसैको नजर लाग्ला, विदेशबाट धेरै पैसा आउला, पैसा रोकिदिनु होइन, यताउति कोही नेपरेको मान्छे आयो भने बान ठोकिदिनु भनेर मैले पनि देउता राखिदिन्थेँ।
तपाईँलाई चित्त दुखाइ छ बालेन शाहसँग?
मलाई यति चित्त दुखाइ छ बालेन शाहजी, प्रकाश भुजेलले बोलेको सरस्वतीको मुखले बोले हो कि होइन ल भन्नुहोस्। तपाईँलाई तपाईँको बुवा मर्ने दिनमा तपाईँ प्रधानमन्त्री अब चाँडै बन्नुहुन्छ, धेरै समय लाग्दैन, तपाईँलाई जनताले बनाउँदैछ है प्रधानमन्त्री भने होइन रहेछ भने म बागमतीमा हाम फालेर मरिदिन्छु। मैले बोले वचन हो। त्यहाँनिर 50जना मान्छेको छेउमा भनिदिए तपाईँ प्रधानमन्त्री बन्छ भनेर, अहिले पनि मान्छे जिन्दैछन्, तपाईँ प्रधानमन्त्री जनताले बनाइसक्यो है, तपाईँ बन्दै हुनुहुन्छ भनेर मैले भने। त्यही भएर बालेन शाहलाई मैले बोलेको वचन पुरा भयो। रवि लामिछानेज्यूलाई तपाईँले जित्नुहुन्छ है, चितवनबाट जित्नुभयो, अझै पनि रवि लामिछानेज्यूलाई सङ्कट अलिकति आउँदैछ, म पछि भनौँला ल।
ओके, अब जाँदा जाँदै
कति महिनापछि यो चाहिँ आउँछ सङ्कट?
हजुर, यो लगभग 1.5 वर्ष 2 वर्षभित्रमा फेरि उहाँलाई ठुलो सङ्कट आउँदैछ ल।
कति महिनाभित्र आउँछ?
जय
ओके, अब जाँदा जाँदै एउटा मात्रै प्रश्न गर्छु। अहिले सामाजिक सञ्जालमा असाध्यै धेरै एकदमै चर्चाको विषय रहेको हाम्रो कलाकार सागर लम्साल बलेको विषयले चाहिँ एकदमै धेरै सामाजिक सञ्जाल तताएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो प्रकरणलाई?
बलेजी भनेको एकदम राम्रो मान्छे, हास्य कलाकार, उहाँलाई त्यस्तो आरोप लाग्नु भनेको कलाकार सकिनु हो। कलाकारको कुरा कलाकारितामै सिद्धाउन पर्ने, सीमित गर्न पर्ने। बलेजीलाई चाँडै रिहा भएर बाहिर निक्लिनुहुन्छ, मेरो शुभकामना छ ल।
तर त्यो केटी जसले बलात्कारको आरोप लगाउनु भएको छ उहाँमाथि त अलिकति गाह्रो भयो नि त, अप्ठ्यारो पऱ्यो नि त।
त्यो बहिनी होइन, त्यो बहिनी बिचरा एकदम राम्री मान्छे छिन्। ती बहिनीले बिचरा अर्काले उस्काउट गरिदिएको, बलेलाई फसाइदियो भन्न खोज्यो, तर ती बहिनी म भगवान् छ, हरि छ, ती बहिनी एकदम राम्री मान्छे हो। संसारको सबैभन्दा महापरी तपाईँ, सुन्दरी तपाईँ हो। तपाईँकै हातमा बलेजीको मरण, जीवित हुने, मर्ने, जाने, छिराउने, बसाउने तपाईँकै हातमा छ। बहिनी, बलेजीको इज्जत तपाईँले धानिदिनुहोस्, बास म केही भन्दिनँ। अमेरिकामा बस्नुहोस्, डोनाल्ड ट्रम्पसँग सङ्गत गर्नुहोस्, कफी खानुहोस्, चिया खानुहोस्, कहाँ नेपालमा कलाकारहरूलाई फसाएर के पाउनुहुन्छ र बिचार।
बलात्कार जस्तो केसमा तपाईँले फसाएको भनेर भन्दै हुनुहुन्छ।
यहाँ सुन्नु न, यहाँ बसेर बलेजीले बिचरा महिनामा 20-30 हजार कमाउनुहुन्छ, 40-50 हजार कमाउनुहुन्छ, उहाँले के कमाउनुहुन्छ र बिचरा। भर्खर बुढी बिगारेको छ, स्वागत राम्रोसँग पनि भएको छैन बलेजीको बिचरा, बच्चा एउटा सानो छ, त्यो बच्चा खेलाउने समय पनि पाएन। कलाकारिता गर्दा गर्दा बल्ल बल्ल बल्ल
अर्काको छोरी चेली समाउन जाने त नि,
ए हेलो, यहाँ सुन्नु न, किन आएको त नि? आएपछि समाइदिइहाल्छ नि, तपाईँ आयो भने त समातिदिन्छ।
त्यस्तो भनेर हुन्छ?
यहाँ सुन्नु न, होइन
त्यस्तो भनेर हुन्छ? यस्तो केसमा यस्तो हल्का रूपमा लिन मिल्दैन है यस्तो गम्भीर।
मैले भन्न खोजेको मिलिजुलीमा भएको कुराहरूलाई मिलिजुलीमै मिलाउन पर्छ। अब 4जना 5जनाले समाएर झ्यानेपुटी पारेर जङ्गलतिर लग्यो भए त त्यसलाई 50 वर्ष होइन, त्यसलाई आजीवन जेल हाल्नुपर्छ। अब यसरी च्याप्पा समाएर गालोमा चुप्पा खाएर के छ कान्छी भन्दा ठिक छ, I love you बाबा भन्दा लभ you बाबा, म तपाईँसँग बात नै सक्दिनँ नि भनेपछि त्यो बलात्कार हुँदैन।
नेपालको कानुन संशोधन गर्दाखेरि यो कुरालाई पनि पहिलो नजरमा राखियोस्। नमस्कार।
उहाँलाई त यति बेला त छानबिन हुँदैछ नि त, कसरी लिनुभएको छ?
अहिले उहाँलाई अहिले सामान्य एउटा भनौँ न मुद्दा लागेको छ सानो, त्यो मुद्दाले उहाँको इज्जत जाँदैन।
उहाँमाथि जाहेरी पनि परेको छैन।
र सागलजी तपाईँको गरा काट्नु छ, एकचोटि नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउनुहोस्, तपाईँलाई ढ्याङ्ग्रो बजाएर हनमन गर्ने मेरो जिम्मा होला।